नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा राष्ट्रिय जनगणना तयारी पूरा। जनगणनाको लागि 412 जना गणक खटिने। पछिल्लो 24 घण्टामा मुलुकभर थप 440 जनामा कोरोना पुष्टि, 6 जनाको मृत्यु। कार्तिक 28 गतेदेखि फाइजर खोप लगाउने सरकारको तयारी, खोप केन्द्र र उमेर समूह तोकियो। र कार्बन उत्सर्जन शून्यमा झार्ने नेपालको प्रतिबद्धता कार्यान्वयन गर्न बेलायतले सहयोग गर्ने।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। गुल्मी जिल्लामा राष्ट्रिय जनगणनाको तयारी पूरा भएको छ।
मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ 12औं जनगणना कार्तिक 25 गतेबाट मङ्सिर 9 गतेसम्म सञ्चालन हुँदैछ। कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म घर घरमा पुगी मुख्य गणनाको स्थलगत कार्य सम्पन्न गर्न जिल्लाका 393 वडा र संस्थागत परिवार गणनाको लागि 3 जना गरी जम्मा 412 जना गणक कर्मचारीहरू परिचालन हुने जिल्ला गणना अधिकारी पोखरेलले बताउनुभयो। जनगणनाका लागि 101 सुपरिवेक्षकहरू खटाइएको छ। घर घरमा खटी आउने गणक कर्मचारीहरूलाई आफ्नो सत्य तथ्य विवरण टिपाई राष्ट्रिय जनगणना 2078 सफल पार्न आग्रह गरिएको जिल्ला जनगणना अधिकारी पोखरेलले बताउनुभयो।
भोलि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म लगभग जिल्लाभरि 412 जना गणकहरू आफ्नो कार्यक्षेत्रमा खटिसक्नु भएको छ। उहाँहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा प्रत्येक घर घर पुगेर दोस्रो चरण अन्तर्गत मूल प्रश्नावली भर्ने काम चाहिँ सुरु हुन गइरहेको छ भोलिदेखि। सुपरभाइजरहरूले पहिलो चरणमा चाहिँ घर तथा घर परिवार सूचीकरण फारम भरेर ल्याइसक्नु भएको छ। त्यही सूचीकरण फारम एकप्रति चाहिँ उतार गरी गणकहरूलाई उपलब्ध गराइएको छ। त्यही फारमहरूको आधारमा उहाँहरू घर घर गएर घर परिवारको चाहिँ व्यक्तिगत विवरण हैन, त्यसपछि अन्य चाहिँ बसाइसराईका कुराहरू, त्यसपछि विगत 12 महिनामा चाहिँ मृत्यु भएका विवरणहरू हैन, 15देखि 49 वर्षका महिलाहरू, विवाहित महिलाहरूको प्रजनन अवस्था हैन, सुरक्षित के अरे मातृ मृत्युको अवस्था लगायतका चाहिँ विवरणहरू सङ्कलन गर्ने कार्यक्रम चाहिँ भोलिदेखि लागू सुरु हुँदैछ।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 440 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6814 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 440 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 5407 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 387 र 1407 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,10,738 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 474 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,96,780 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 6,814 जनाको परीक्षण हुँदा हालसम्म 51,59,827 को PCR antigen परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 6 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,460 पुगेको छ।
सरकारले आगामी आइतबारदेखि कोरोना विरुद्धको फाइजर खोपको पहिलो मात्रा लगाउने तयारी गरेको छ।
परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालका अनुसार 12 वर्षभन्दा माथिका दीर्घ रोगीलाई लगाइने र खोप अभियान मङ्सिर 4 सम्म सञ्चालन हुने बताउनुभयो। देशभरका विशेषज्ञ सेवा उपलब्ध भएका 24 ठूला अस्पतालमा खोप लगाउने तय भएको जानकारी दिनुभयो। त्यसका लागि काठमाडौँ उपत्यकाभित्र 8 र बाहिर 16 गरी 24वटा अस्पतालमा खोप केन्द्र तय गरिएको उहाँले जानकारी दिनुभयो। उक्त समयमा यसअघि खोप लगाउन छुटेका 18 वर्ष माथिका दीर्घरोगीलाई पनि खोप दिइने उहाँले बताउनुभयो। यसका साथै मङ्सिर 4 सम्म यी समूहलाई खोप लगाइसकेपछि खोप बाँकी रहे 12 देखि 18 वर्षका अन्य बालबालिकाहरूलाई पनि खोप लगाउने जानकारी उहाँले दिनुभयो। यो खोप कार्यक्रम भने मङ्सिर 5 देखि 7 गतेसम्म सञ्चालन हुने समेत उहाँले बताउनुभयो। सरकारले 12 देखि 18 वर्षका उमेरका बालबालिकालाई खोप लगाउन फाइजर र मोडर्नासँग खरिद प्रक्रिया अघि बढाइसकेको छ। नेपालले फाइजर कम्पनीसँग 60 लाख मात्रा र कोभ्याक्स सुविधा मार्फत लागत साझेदारीमा 40 लाख मात्रा खोप खरिद गर्न सम्झौता गरिसकेको छ। फाइजर आगामी डिसेम्बर अन्तिमसम्म र सन् 2022 सुरुवातमा आइपुग्ने बताइएको छ।
रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 को रातामाटामा अटिजम पाठशाला निर्माणको लागि आवश्यक काम सुरु भएको छ।
रेडी बजारका समाजसेवी जुन कुमार श्रेष्ठ र जिल्ला समन्वय समितिका उपप्रमुख समेत रहनुभएकी तुलसी श्रेष्ठले प्रदान गर्नुभएको 2 रोपनी र रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा सचिव समेत रहनुभएका चिउरेक निवासी रामप्रसाद गेवालीले निशुल्क र सशुल्क जग्गा प्रदान गरेपछि अटिजम पाठशालाको भवन निर्माण तयारी सुरु भएको हो। रुरु क्षेत्र गाउँपालिकाको 50 लाख र प्रदेश सरकारको 10 लाख गरी 60 लाखको भवन निर्माणको टेन्डर भएको अटिजम पाठशालाको चौथो साधारण सभामा रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतमले बताउनुभयो। अटिजम पाठशाला निर्माण मानवीय कार्य भएको बताउनु हुँदै अध्यक्ष गौतमले नमुना पाठशालासँगै स्रोत र विशेष कक्षा सञ्चालनको अधिकार प्रत्यायोजन गाउँपालिकाले छिट्टै गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विशेष क्षमता भएका बालबालिकाको सर्वाङ्गीण विकाससँगै सिकाइलाई प्राथमिकतामा राखेर 2074 सालमा स्थापना भएको अटिजम पाठशाला रुरुमा हाल 9 जना विद्यार्थी अध्ययनरत रहेका छन्। साधारण सभामा आफ्नो धारणा राख्दै रुरु क्षेत्र गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मीदेवी पन्थले मानवीय सेवामा जुटेको अटिजम पाठशालालाई विशेष शिक्षाको मान्यता आवश्यक रहेको र पहल जारी रहेको बताउनुभयो। चौथो साधारण सभामा बोल्दै जग्गादाता समेत रहनुभएकी जिल्ला समन्वय समितिकी उपप्रमुख तुलसीदेवी श्रेष्ठले आफूले प्रदान गरेको जग्गामा अटिजम पाठशाला बन्न थालेकोमा गर्व लागेको बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाई।
भन भाइ।
तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्, किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालमा अहिलेसम्म 18 वर्षभन्दा माथिका जनसङ्ख्यामध्ये 38% नागरिकले कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18 वर्षभन्दा माथिको जनसङ्ख्या 1,79,22,000 मध्ये 37.6% अर्थात् 74,82,195 जनाले पूर्ण मात्रामा खोप लगाएका छन्। यस्तै 43.9% अर्थात् 87,50,960 जनाले कम्तीमा एक मात्रा खोप लगाएका छन्। अहिलेसम्म कुल 1,62,33,155 मात्रा खोप लगाइएको मन्त्रालयले जनाएको छ।
नेपालले सन् 2022 देखि 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने प्रतिबद्धता जनाएको छ।
पर्वतीय दिवसको अवसरमा बेलायती दूतावास काठमाडौँ राष्ट्रिय योजना आयोग र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास कार्यक्रमले मङ्गलबार स्कटल्यान्डको ग्लास्गो र ललितपुरमा एकैसाथ गरेको कार्यक्रममा नेपालले यस्तो प्रतिबद्धता जनाएको हो। मङ्गलबार ग्लास्गोमा भएको कार्यक्रममा वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले जलवायु परिवर्तनको जोखिममा रहेका समुदायलाई सुरक्षित राख्न समेत सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई न्यूनमा झार्ने प्रतिबद्धता जनाउनु भएको हो। नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले नेपालको प्रतिबद्धता कार्यान्वयनमा बेलायतले सहयोग गर्ने बताउनु भएको छ। साथै मन्त्री यादवले अहिले भइरहेको वन विनाशलाई रोकेर सन् 2030 भित्र वन जङ्गलको क्षेत्रफल 45% पुर्याउने लक्ष्य राखेको बताउनु भएको छ। स्कटल्यान्डको ग्लास्गोमा भइरहेको जलवायु परिवर्तन सम्बन्धी 26औं विश्व सम्मेलनमा जलवायु परिवर्तनको असर विरुद्ध लड्न बेलायत सरकारले 12 अर्ब 60 करोड अमेरिकी डलर बराबरको आर्थिक सहयोगको प्रतिबद्धता जनाएको छ। सम्झौता अनुसार त्यो रकमबाट नेपालले पनि लाभ पाउनेछ। साथै बेलायत सरकारले दक्षिण एसियाली देशका लागि मात्र 36 करोड अमेरिकी डलर बराबरको आर्थिक सहयोग प्रतिबद्धता घोषणा गरेको छ। यसैगरी अरू रकम पनि नेपालमा आउँछ। बेलायतले नेपाललाई जलवायु परिवर्तन विरुद्ध काम गर्नका लागि यसअघि सन् 2015मा नै 50 करोड अमेरिकी डलर सहयोगको प्रतिबद्धता जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा राष्ट्रिय जनगणना तयारी पूरा, जनगणनाको लागि 412 जना गणक खटिने। पछिल्लो 24 घण्टामा मुलुकभर थप 440 जनामा कोरोना पुष्टि, 6 जनाको मृत्यु। कार्तिक 28 गतेदेखि फाइजर खोप लगाउने सरकारको तयारी, खोप केन्द्र र उमेर समूह तोकियो। र कार्बन उत्सर्जन शून्यमा झार्ने नेपालको प्रतिबद्धता कार्यान्वयन गर्न बेलायतले सहयोग गर्ने। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।